सारा राष्ट्रले यिनीहरूलाई हत्कडी लागेको हेर्न चाहन्छ। केपी ओलीजी भन्नुहुन्छ, रमेश लेखकजी भन्नुहुन्छ, मैले त गोली चलाउने आदेशै दिएको छु। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँ प्रहरीको आइजिपी हुनुहुन्छ, तपाईँ सिडिओ हुनुहुन्छ, यसको चाहिँ जवाबदेहिता भोग्नै पर्छ। किनभने you are under duty to protect, you are duty to protect your civilians. र तपाईँको चाहिँ नेतृत्वमा हुनुहुन्छ, तपाईँ कमान्डमा हुनुहुन्छ। There is a command responsibility. International criminal कोडको धाराले के भन्छ भने, त्यसको प्रावधानले के भन्छ भने कि तपाईँले आफ्ना नागरिकलाई प्रोटेक्ट गर्ने पनि जिम्मेवारी हो। त्यो जिम्मेवारी तपाईँले अर्डर दिनुभयो कि भएन भन्ने कुरा पछिको कुरा हो। तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँले त्यसको दायित्व बोक्नुपर्ने हुन्छ। त्यसको criminal liability has to be establish. र नेपालको प्रहरी सक्षम छ, त्यसको इन्भेस्टिगेसन हुनु पर्यो, क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो। फौजदारी कानुन प्रणाली चाहिँ मृत्यु भएको छैन, फौजदारी न्याय प्रणाली जीवित छ। त्यसकारण उनीहरूलाई चाहिँ न्यायको कटघरामा, न्यायको दायरामा ल्याउनै पर्ने हुन्छ। 23 गते यत्रो जुन विध्वंस भए, कसले त्यो प्लान गर्यो, कसले डिजाइन गर्यो? हेर्नुहोस्, जेनजी युवाहरूले, मैले उनीहरूको सुनेको छु, उनीहरूले भनेका छन्, हामीले फुलका बिरुवाहरू पनि, रुख बिरुवाहरू पनि भाँच्ने छैनौँ, कुनै सार्वजनिक सम्पत्ति तोडफोड गर्ने छैनौँ, कसैलाई पनि आक्रमण गर्ने छैनौँ, अपमान गर्ने छैनौँ, दुर्व्यवहार गर्ने छैनौँ भनेर उनीहरूले चाहिँ के छ भने माइकिङ गरेका थिए। भनेपछि जेनजीको यो चाहिँ डिजाइनभित्र, एजेन्डाभित्र कहीँ पनि सिंहदरबार धत्काउने, आगो लगाउने कहीँ पनि थिएन। कसले गर्यो त? उनीहरूले त डिसोन गरे। उनीहरूले त जब गोली भयो, उनीहरूले त आन्दोलनबाट घर फर्क भनेका। कसले गर्यो? त्यो चाहिँ सत्य उजागर हुनैपर्छ। किनभने नेपाल असफल राष्ट्र हुन्छ। आज मुलुक चाहिँ के छ भने असफल भएको छ, कोल्याप्स भएको छ, भ्याकुम क्रिएट भएको छ। सेक्युरिटीका एक्सपर्टहरू हुनुहुन्छ, हामीले देखिरहेको छौँ, there is a security vacuum, there is a governance vacuum, इन्स्टिट्युसन्सहरू collapse भएका छन्। यो चाहिँ के छ भने मुलुकलाई अपूर्णीय क्षति पुगेको छ। फेल स्टेट भनेको it's under estimate, त्यो भनेको त सानो कुरा हो, स्टेट कोल्याप्सको अवस्थामा पुर्याइएको। र अहिलेको सरकारले पनि it's writing the wall. बुझ्नु जरुरी छ भने जबसम्म यत्रो चाहिँ के छ भने भ्रष्टाचार भएको छ, ग्रान्ड करप्सन भन्छ। नेपाल चाहिँ के छ भने करप्सन सम्बन्धी अन्तर्राष्ट्रिय उसको पार्टी हो, ग्रान्ड करप्सन भन्छ। त्यो खरदार सुब्बालाई 2-4 हजारकोमा मुद्दा चलाएर हुँदैन। अर्बौँ अर्बौँका जो चाहिँ के छ भने सत्ताको ग्यालेरीमा बसेका थिए, प्रधानमन्त्रीको अर्बौँ अर्बौँ कमिसन बुझ्थे, उनीहरूको प्रपर्टी सबै ट्र्याक हुनुपर्छ। विदेशी ब्याङ्कमा पैसा पुगेको छ, ट्याक्स हेभन कन्ट्रीमा त्यो पैसाहरू पुगेको छ र त्यो सबै चाहिँ के छ भने फिर्ता ल्याइनुपर्छ, तिनीहरूलाई मुद्दा चलाइनुपर्छ, दण्डित गरिनुपर्छ। यत्रो गम्भीर, यो त राष्ट्रका लुटेराहरू हुन्। नेपाल एउटा चाहिँ समृद्ध राष्ट्र हो। एउटा विद्वानले भनेका छन्, कुनै पनि राष्ट्र गरिब हुँदैन। नोम चम्स्कीले भनेका छन्, कुनै पनि राष्ट्र गरिब हुँदैन। गरिब हुँदैन जुन रिसोर्सेसहरूको मिसम्यानेजमेन्ट मात्रै हो, बेथिति मात्रै हो, कुशासनले गर्दाखेरि राष्ट्रहरू गरिब। नेपाल संसारको समृद्धतम राष्ट्र, धेरै रिसोर्स भएको कन्ट्री कहाँ छ? को जडीबुटीको, पर्यटनको, धार्मिक पर्यटनको, जहाँ चाहिँ के छ भने जडीबुटीको यत्रो धेरै पोटेन्सियालिटी भएको मुलुक। त्यसैले समृद्धिको कुरा जुन ल्याइएको छ नागरिक आन्दोलनबाट, यो बडो महत्त्वपूर्ण छ। समृद्धि हुनु पर्यो, तर मुलुक किन समृद्ध हुन सकेन, किन गरिब भएन भने यसलाई सिस्टमेटिक ढङ्गले, संरचनागत ढङ्गले लुटिएको छ, यो दरिद्र बनाइएको छ बाई डिजाइन, बाई करप्सन। हेर्नुहोस्, हाम्रा नेताहरू कस्तो थिए भने यदि यिनीहरूलाई सहारा मरुभूमिमा लगेर त्यसको इन्चार्ज बनाउने हो भने केही समयभित्र यिनीहरूले बालुवाको सङ्कट ल्याउने खालको यिनीहरूको नेतृत्व। सहारा मरुभूमिमा लग्नुभयो भने यिनीहरूले बालुवाको सङ्कट गरिदिने। यत्रो चाहिँ के छ भने यिनीहरूको मिसम्यानेज छ। यत्रो आज समृद्ध मुलुक, यत्रो रिसोर्स फोर्स मुलुक, आज नेपालीहरू संसारमा जहाँ पनि गएछन् they are doing best, best साइन्टिस्टहरू छन्, राम्रो गोल्ड मेडलिस्टहरू बाहिर त्यत्रो बिजनेस गरिरहेका छन्। भनेपछि उनीहरूमा यत्रो क्षमता भएको नागरिक छ, ल एबाइडिङ सिटिजनहरूले चाहिँ के छ भने राष्ट्रको जवानी खोसिएको छ, राष्ट्रको सपना खोसिएको छ, युवाहरूको सपना खोसिएको छ। त्यसकारण के छ भने अब यो नागरिक आन्दोलनको उद्देश्य के हो भने खालि आलोचना नगरौँ, खालि कम्प्लेन मात्र नगरौँ, अब केही गरौँ। सिभिक इन्टरभेन्सनको आवश्यकता, नागरिकको चाहिँ हस्तक्षेपको आवश्यकता छ। नागरिक समाजले गर्ने एउटा महत्त्वपूर्ण काम के हो भने सत्तामा बसेकाहरूलाई, जवाबदेहितामा बसेकाहरूलाई चाहिँ उनीहरूलाई एकाउन्टेबल बनाउनु हो, उनीहरूलाई खबरदारी गर्नु हो, उनीहरूको जवाबदेहिता खोजिनु। आज हामीले यिनीहरूको जवाबदेहिता खोज्ने बेला आएको छ। क्रिमिनल एकाउन्टेबिलिटी एज वेल उनीहरूले गरेको मिसगभर्नेन्सको लागि, करप्सनको लागि त्यसको एकाउन्टेबिलिटी, त्यसको जवाबदेहिता खोज्ने बेला आएको छ। र अहिलेको सरकारले के बुझ्नु जरुरी छ भने अहिले राष्ट्रको एजेन्डा के हो? राष्ट्रको एजेन्डा त जेनजीको रगतले लेखिसकेको छ। जेनजीको रगतले यो मुलुकका सपनाहरू आज कोरेको छ। त्यसलाई बुझ्न सक्नु पर्यो, पढ्न सक्नु पर्यो र यो मुलुकलाई असफल बनाउने सपनाहरूलाई हाइज्याक गर्ने, यो सपनाहरूलाई उल्टाउने, यो उपलब्धिहरूलाई उल्टाउने छुट कसैलाई पनि छैन। त्यो हुन सक्दैन, त्यो हामी हुन दिँदैनौँ, नागरिकहरूले हुन दिनु हुँदैन, तपाईँ पत्रकार बन्धुहरूले हुन दिनु हुँदैन। आज यो राष्ट्र भनेको केही मुठीभर नेताहरूको मात्र होइन, यो राष्ट्र भनेको हामी सबै नेपालीहरूको हो। एभ्री लाइफ म्याटर, हरेक मान्छेको जीवन महत्त्वपूर्ण छ, एभ्री लाइफ काउन्ट। त्यसकारण हामी सबैको त्यो उद्देश्य हो। आज चाहिँ के छ भने हामी देखिरहेका छौँ कि सपनाहरूलाई खोज्ने काम भएको छ, त्यसलाई चाहिँ के छ भने जिम्मेवारीबाट भाग्ने काम भएको छ र जेनजीको यो मुभमेन्टलाई डिलेजिटिमाइज गर्ने काम भएको छ, त्यसलाई चाहिँ अपमान गर्ने काम भएको छ। जसरी नेताहरूको स्टेटमेन्टहरू आएको छ त्यो अपमानजनक छ। तपाईँहरूले अलिकति पनि there is no sense of shame, अलिकति पनि लज्जाको अनुभूति छैन, अलिकति पनि तपाईँहरूलाई लाज लाग्दैन? यत्रो चाहिँ तपाईँहरूले नरसंहार गर्नुभयो, यत्रो करप्सन गर्नुभयो, राष्ट्रलाई दरिद्र बनाउनु भयो, गरिब बनाउनु भयो, 80 लाख नेपालीलाई विदेश खेदाउनु भयो, यहाँ कुनै अपर्च्युनिटी दिनु भएन। त्यसको जवाबदेहिता कसले लिने? पटक पटक एउटै व्यक्ति प्रधानमन्त्री भइरहेछ, पटक पटक एउटै व्यक्ति गृहमन्त्री भएको छ र कुनै जवाबदेहिता छैन, कहीँ चुनाव जित्न सक्दैन, तैपनि ऊ मनोनित भएर उही मन्त्री बन्छ। यो चाहिँ के छ भने समानुपातिक पदलाई त के छ भने लिलाम बढाबढमा राखिएको थियो। राज्यका सबै पदहरूलाई निलाम बढाबढमा राखिएको थियो, हरेक पदहरू बिक्रीमा राखिएको थियो। सांसदको पद यति करोड, राजदूतको पद यति करोड। त्यस कारण म के भन्न चाहन्छु भने जति पनि यो राजनीतिक नियुक्तिहरू छन् तपाईँहरू राजीनामा दिनुहोस्। जेनजीले अहिले गराउने काम भनेको के छ भने यस्ता चाहिँ यो चाहिँ लेनदेनको आधारमा असक्षम मान्छेहरू, पार्टीको हेडक्वार्टरबाट आएका मान्छेहरूलाई जो नियुक्ति गरिएको छ, 52 जना त पदाधिकारीहरू प्रणालीहरू छन्, न्यायाधीशहरू छन् नियुक्ति भएका, त्यो सबैले चाहिँ के छ भने राजीनामा दिनु जरुरी छ, अलिकति पनि नैतिकता छ भने। तपाईँहरू चाहिँ के छ भने सम्पत्तिको छानबिन हुनु पर्यो, त्यो सबै सम्पत्ति चाहिँ के छ भने स्रोत बिनाको सम्पत्ति त्यो सबै जफत हुनु पर्यो। यो कुरा अब सहनीय हुन सक्दैन। होइन भने यो जेनजीको यही चुनाव हुन्छ, चुनावमा यिनीहरूले नै अर्बौँ रुपियाँ खर्च गर्छन् र यिनीहरू नै जितेर आउँछन्। त्यस कारण के छ भने यो भ्रष्टहरूलाई यो भेटिङ गर्नु जरुरी छ। भेटिङ भनेको के हो भने उसको चाहिँ आपराधिक रेकर्ड छ भने, मानव अधिकार उल्लङ्घनको रेकर्ड छ भने त्यस्तो व्यक्ति चुनाव लड्नको लागि अयोग्य हुन्छ। त्यो भेटिङ सिस्टमलाई कडाइका साथ लागू गर्नु पर्यो। यो चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त हो। मानव अधिकारको उल्लङ्घनमा, भ्रष्टाचारमा, अपराधमा संलग्न भएको व्यक्तिले सार्वजनिक पद धारण गर्न पाउनु हुँदैन। त्यस कारण के छ भने यो साराका सब पद खाली गर, तिमीहरूलाई सत्तामा बस्ने अधिकार छैन। नियुक्ति चाहिँ के छ भने लेनदेनको आधारमा चाहिँ ब्याकडोरबाट नियुक्ति पाएकाहरू हेर्नुहोस्, यहाँ चाहिँ के छ भने यो समानुपातिक पदलाई त पुरै दामानुपातिक बनाइएको थियो। राष्ट्रिय सभा पुरै किनबेचमा, राजदूत पुरै किनबेचमा, ब्याङ्कका सिओहरू, सार्वजनिक निकायका जम्मै सिओहरू जम्मै पैसा दिएर पद प्राप्त गर्ने, पैसा दिएर पद किन्ने यो प्रणाली जुन हो यो खतरनाक प्रणाली थियो। यसैले गर्दाखेरि राष्ट्र चाहिँ गरिब भएको थियो। त्यसकारण हाम्रो चाहिँ नागरिकहरूको एजेन्डा is very clear. हामी चाहन्छौँ ट्रुथ स्थापित होस्, एकाउन्टेबिलिटी होस् र जस्टिस होस्। अपराध कर्ममा भएको व्यक्तिहरूले अदण्डित रहनु हुँदैन। र जेनजी भाइ बहिनीहरूलाई म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु। एउटा चाहिँ पाब्लो नेरुदाको एउटा कविता छ, life will be hard, struggle will be hard, but my friend I will always with you. जीवन कठिन छ, सङ्घर्ष झन् कठिन हुनेछ, तर मेरा प्यारा मित्रहरू म सधैँ तपाईँहरूको साथमा हुनेछु। र यहाँ चाहिँ के हो भने सबैभन्दा खतरनाक के हुन्छ भने एउटा कविको एउटा भनाइ छ, सबैभन्दा खतरनाक हुन्छ हाम्रा सपनाहरू मर्नु। यो राष्ट्रको सपना मरेको छ, यो राष्ट्रको सपना खोसिएको छ। यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। पत्रकार बन्धुहरू, तपाईँहरूका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यो मिडियाले हो जसले यो लोकतन्त्रलाई जीवित राख्छ, मिडियाले नै नागरिकको स्वतन्त्रतालाई जीवित राख्छ, यो मिडियाले नै हो जसले नागरिकहरूको सूचनाको हकलाई सुनिश्चित गर्दछ। अहिले हामी नेपाली इतिहासको एउटा जटिलतम कालखण्डमा छौँ। एउटा चार्ल्स डिकेन्सको एउटा भनाइ छ, उनले टेल अफ टु सिटिजमा भनेका थिए कि this is the best of the time, this is the worst of the time. यो इतिहासको सबैभन्दा राम्रो समय हो र यो इतिहासको सबैभन्दा खराब समय पनि हो। अहिले नेपालको अवस्था त्यस्तै छ। हामी इतिहासको सबैभन्दा राम्रो समयमा छौँ र साथै सबैभन्दा खराब समयमा पनि छौँ। र यदि जेनजी मुभमेन्टले ल्याएको जुन उपलब्धिहरू छ, त्यो उपलब्धिहरू जुन स्पिड छ, जुन पोजिटिभ परिवर्तन ल्याएको छ, यदि त्यसलाई हामीले संस्थागत विकास गर्न सक्यौँ भने this is the best of the time. तर यसमा फेरि अर्को प्रतिक्रान्ति हुन सक्छ। जेनजीका सपनाहरू तुहिन सक्छन्, जेनजीहरूका सपनाहरू अपहरित हुन सक्छन्। आज जेनजीको सपना भनेको त्यो जेनजीको मात्र सपना होइन, यो आज राष्ट्रको सपना भइसकेको छ, आज राष्ट्रको एजेन्डा भइसकेको छ। जेनजीले जुन व्यथितिको विरुद्धमा आवाज उठायो, जुन चाहिँ मिडियाको स्वतन्त्रताको पक्षमा आवाज उठायो, त्यो जेनजीको मात्र कुरो थिएन, आज राष्ट्रको कुरा थियो। खालि यति हो कि हाम्रो पुस्ताले त्यसको विरुद्धमा जबरजस्त ढङ्गले आवाज उठाउन सकेन, तर जेनजीहरू फ्रन्टमा आए, उनीहरू शहादत दिन तयार भए, बलिदान दिन तयार भए। तर म एउटै कुरा के भन्न चाहन्छु भने जेनजीको सपना खेर जानु हुँदैन, जेनजीको चाहिँ जुन शहादत छ त्यो खेर जानु हुँदैन। आज यो जुन नागरिक महाअभियान भन्छु म, यो महाअभियान जुन सुरु भएको छ, यो जेनजीको सपनालाई कसरी यथार्थमा रूपान्तरित गर्ने, कसरी त्यसलाई जीवन्त प्रदान गर्ने, जीवन्तता प्रदान गर्ने, यो त्यसैका प्रति लक्षित छ। हाम्रो सुन्दरजी हुनुहुन्छ, दिनरात मेहनत गरिरहनु भएको छ। म उहाँलाई हाइली एप्रिसिएट गर्छु। उहाँको उमेर अलिकति बढी होला, तर उहाँको स्पिरिट चाहिँ जेनजीकै स्पिरिट हो। उहाँले यो निरन्तर सिरिज अफ मिटिङहरू राखिरहनु भएको छ, हामी सबैले इङ्गेज गरिरहनु भएको छ र मुलुकलाई बनाउनु परेको छ, मुलुकलाई समृद्ध बनाउनु परेको छ। किनभने हेर्नुहोस्, संसारभरिको अध्ययनले के देखाएको छ भने जबसम्म समृद्धि हुँदैन, जबसम्म ग्रोथ हुँदैन, इकोनोमिक डेभलपमेन्ट हुँदैन, त्यहाँ लोकतन्त्र टिक्दैन। अध्ययनहरूले के देखाएको छ भने जुन देशको पर क्यापिटा इन्कम $10,000 भन्दा कम छ, त्यहाँ लोकतन्त्र टिकाउन धेरै गाह्रो हुन्छ। किनभने बेरोजगारी हुन्छ, अशिक्षा हुन्छ, गरिबी हुन्छ, इनइक्वालिटी हुन्छ, मार्जिनलाइजेसन हुन्छ, डिस्क्रिमिनेसन हुन्छ। त्यो समाज चाहिँ के छ भने अस्थिर समाज हुन्छ। जहाँ अस्थिरता हुन्छ त्यहाँ कुशासन हुन्छ, भ्रष्टाचार हुन्छ, त्यहाँ लोकतन्त्र टिक्न सक्दैन। आज नेपालमा के भयो? म्यासिभ चाहिँ के छ भने करप्सन भयो। आज नेपालको स्थिति के थियो भने व्यापारीहरूभन्दा बढी पैसा नेताहरूसँग थियो। हामीले देख्यौँ नि, उनीहरूको घरबाट अरबौँ अरबौँ रुपियाँ निस्क्यो नि त। अझै पनि त्यो पैसा निस्केकै छैन। अझै यस्ता धेरै नेताहरू छन्, तिनीहरूको घरमा छापा मार्यो भने उनीहरूको नातेदारहरूको नाममा जुन ल्यान्डेड प्रपर्टी छ त्यसलाई यदि चाहिँ के छ भने सिज गर्यो भने, जफत गर्यो भने नेपालको कैयौँ वर्षको बजेट बराबरको रकम त्यहाँबाट उपलब्ध हुनेछ र त्यो गरिनुपर्छ। जेनजीको त्यो आकाङ्क्षा हो। जुन चाहिँ यो स्ट्रक्चरल चाहिँ जुन भ्रष्टाचार थियो, संरचनागत भ्रष्टाचार थियो, पोलिसी करप्सन थियो, भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा आफ्नै कार्यकर्ता लेनदेनको आधारमा नियुक्त गरिन्थ्यो र त्यसले के गर्थ्यो भने खरदार सुब्बा 10-20 हजार 5-10 हजारकोमा मात्रै मुद्दा चलाउँथ्यो। अरबौँ रुपियाँको भ्रष्टाचार गर्ने नेताहरू चाहिँ सिंहदरबारमा बसिरहेका थिए। र म के भन्न चाहन्छु भने हिजो जो सिंहदरबारमा बसिरहेका थिए तिनीहरूलाई समयमै नक्खु कारागार पठाइनु पर्थ्यो। उनीहरूले गरेको भ्रष्टाचारका कारण, उनीहरूले जुन बेइज्जती गरे, जुन निरङ्कुशता देखाए, जुन नागरिकहरूको अधिकारहरू अपहरित गरे र राष्ट्रलाई दरिद्र बनाए, गरिब बनाए। आज देशको 80 लाख जनसङ्ख्या युवाहरूलाई विदेश खेदाइयो, किनभने नेपालमा रोजगारी दिन सकेनन्। आज रोजगारी सृजना गर्नको लागि जुन बजेटहरू हुन्थ्यो त्यो सबै नेताले खाएका छन्। कहिले पनि चाहिँ के छ भने हाम्रो गाउँसम्म त्यो विकासको नदी कहिले पनि पुगेन, बाटैमा सुक्थ्यो, त्यो सिंहदरबारमै सुक्थ्यो। सारा चाहिँ के छ भने भ्रष्टाचारको सबैभन्दा ठुलो स्रोत चाहिँ सिंहदरबार थियो, अदालतहरूमा थियो। अदालतहरूमा चाहिँ यति भ्रष्टाचार बढेको थियो कि न्यायको किनबेच हुन्थ्यो र किनबेचको आधार र लेनदेनको आधारमा पार्टीको हेडक्वार्टरबाट आएका नामहरूलाई न्यायाधीश बनाइन्थ्यो। त्यस्तोबाट जस्टिस हुन्छ? आज नागरिक असहाय भएको थियो, नागरिकको आवाज कहीँ थिएन। संविधानमा यो लेखिएको थियो कि सार्वभौम सत्ता जनतामा नै छ, तर जनता कहाँ छ? जनताको आवाज कहीँ सुनिएको थिएन, जनतालाई मार्जिनलाइज गरिएको थियो। यो चाहिँ नागरिकहरूको कुनै चाहिँ त्यहाँ सुनवाई थिएन, आवाज चाहिँ के छ भने दबाइएको थियो। त्यस कारण म के भन्छु भने मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्यो, स्थिरताको बाटोमा लैजानु पर्यो। अब जेनजीले यत्रो जुन शहादत प्राप्त गर्यो त्यसको संस्थागत विकास हुनु पर्यो, त्यो स्पिरिटलाई यथार्थमा रूपान्तरित गर्नु पर्यो र यसका लागि चाहिँ के छ भने एकाउन्टेबिलिटी, जुन भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरू छन्, जसले शक्तिको दुरुपयोग गरेका छन्, तिनीहरूलाई न्यायको कटघरामा उपस्थित गर्नै पर्छ, उनीहरूलाई गिरफ्तार गरिनुपर्छ, न्यायको दायरामा ल्याइनुपर्छ। 23 गते यत्रो चाहिँ जुन नरसंहार भयो, आफ्ना केटाकेटीहरूलाई चाहिँ हत्या गरियो, नानीहरूको चाहिँ के छ भने टाउकोमा, छातीमा एउटा दुश्मन देशको चाहिँ सिपाहीमाथि प्रयोग गरिने गोली आफ्ना कलिला नानीहरूमाथि गरियो। त्यस्तो गम्भीर अपराध, त्यस्तो चाहिँ नरसंहार चाहिँ अदण्डित रहनु हुँदैन। अन्तर्राष्ट्रिय कानुनले भन्छ कि serious crime shall not go unpunished.
जुन गम्भीरतम अपराधहरू छन् त्यो अदण्डित रहनु हुँदैन, तिनलाई न्यायको दायरामा ल्याउनै पर्छ। Truth, justice and accountability, truth स्थापित हुनु पर्यो। 23 गते कसरी यो नरसंहार गराइयो, त्यसमा को को संलग्न छन्, चेन अफ कमान्डको कुरा हुन्छ त्यहाँ। 24 गतेको यत्रो जुन विध्वंस, आज न्युयोर्क टाइमले एउटा आर्टिकल छापेको छ र के भनेको छ भने यो सबै सुनियोजित हो, यो सम्भवै छैन। केही घन्टाभित्र सारा मुलुक ध्वस्त हुने, सिंहदरबार ध्वस्त हुने, संसद भवन ध्वस्त हुने, सर्वोच्च अदालत ध्वस्त हुने, जिल्ला अदालत ध्वस्त हुने, यो चाहिँ सम्भवै छैन। यो पहिल्यैदेखि प्लान गरिएको थियो, रिहर्सल गरिएको थियो भनेर चाहिँ के छ अरे इन्टरनेसनल मिडियाहरूले लेख्न थालेका छन्। त्यो को हुन् पर्दा पछाडिका तत्त्वहरू, तिनीहरूको नकाब खोल्ने बेला आएको छ, तिनीहरूलाई चाहिँ बाहिर ल्याउने बेला आएको छ। त्यो ट्रुथ उद्घाटित हुनु पर्यो, सत्य उद्घाटित हुनु पर्यो र उनीहरूको अपराधका लागि दण्डित गर्नु पर्यो। Accountability has to be establish, justice has to be done. जुन चाहिँ के छ भने जसको छोराछोरी मारिएका छन् उनीहरूलाई न्याय दिनु पर्दैन? उनीहरूको आमा, उनीहरूको सारा चाहिँ परिवार रोइरहेको छ, सारा राष्ट्र रोइरहेको छ।
भन्दै आएका छौँ। हिजोको सरकारमा संलग्न भएका विभिन्न कालखण्डमा भनौँ न 2046 सालपछिका सबै सरकारमा नेतृत्व तहमा रहेका अधिकांश मानिसहरू कुनै न कुनै प्रकारको भ्रष्टाचारमा मुछिएका छन्, विवादमा तानिएका छन्। त्यसकारण हामीले भनेको छौँ 46 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरू, उनका नजिकका आफन्त नातेदार सबैको सम्पत्ति छानबिन हुनुपर्छ र अवैध सम्पत्ति जफत हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ। भ्रष्टाचारका ठुल्ठुला फाइलहरू अहिले पनि अख्तियार अदालतमा पेन्डिङमा बसेका छन्, मुल्तबीमा बसेका छन्, तिनीहरू सबैलाई बिउताएर कारबाही गरेर जानुपर्छ भन्ने कुरामा हामी सधैँ दृढ छौँ।
एक महिना बितिसक्यो त कहिले कारवाही गर्ने? 76 जनाले ज्यान गुमाइसके,
मलाई अहिले यो सरकारको जुन प्रकारको संरचना छ र यो सरकारले प्रारम्भमा आफ्ना जुन किसिमका क्रियाकलापहरू अगाडि बढाइराखेको छ र यसको जुन प्रकारको सञ्चालन प्रक्रिया छ, यसले त्यस्तो केही महत्त्वपूर्ण कामहरू गर्छ जस्तो मलाई लाग्दैन।
पार्टीभित्र तपाईँको बहुमत पुग्छ कि नै? जसरी धवल शमशेरले छोटो मिटिङहरू गरिरहनु भएको छ, तपाईँको विरुद्धमा बहिष्कार भएको छ।
बहिष्कार गर्नुभएको छ।
म चाहिँ देशमै चाहिँ नि आफ्नो बहुमत कायम गर्न हिँडेको मान्छे हुँ। पार्टीमा बहुमतको कुरा गऱ्यो भने छ्या त्यस्तो कुरा पनि सोध्ने भनेर भन्छु मैले चाहिँ नि, होइन? राजेन्द्र लिङ्गदेनलाई पार्टीमा बहुमत छ कि छैन भनेर सोध्ने भनेर मैले भन्छु। किनभने देशमा एउटा बहुमत, देशकै बहुमत जनताको समर्थन प्राप्त गरेर आफ्नो एजेन्डा स्थापित गरौँ, देशमा सुशासन कायम गरौँ र देशलाई दीर्घकालीन निकास दिउँ भनेर हिँडेको मान्छे पार्टीमा बहुमतको के कुरा छ र त्यो त?
आउँदो महाधिवेशनसम्म उहाँको धारणा के रहेछ भन्दाखेरि तपाईँ नेतृत्वबाट हट्नुपर्छ भन्ने खालको एउटा उहाँले अस्ति धारणा राख्नुभएको थियो। के भन्नुहुन्छ यसमा चाहिँ?
त्यस्तो विचारप्रति मैले दया मात्रै व्यक्त गर्दछु, प्रतिक्रिया व्यक्त गर्ने भन्दा पनि, किनभने पार्टीमा कुनै पनि अध्यक्ष हट्ने भन्ने कुरा त प्रक्रिया हुन्छ, होइन? अब हाम्रो पार्टीमा अध्यक्ष हटाउनको लागि पार्टीको विशेष महाधिवेशन बोलाउनु पर्यो। हाम्रो पार्टीमा महाधिवेशन प्रतिनिधिको सङ्ख्या 4600को हाराहारीमा छ भनेपछि 25% विशेष महाधिवेशन माग गर्नु पर्यो, 25% प्रतिनिधिले, होइन? त्यो भनेको झन्डै 1250 1300 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आउनु पर्यो। मैले त त्यस्तो महाधिवेशन प्रतिनिधिहरूको माग आयो भने मेरो योग्यतामाथि, मेरो कार्यक्षमतामाथि प्रश्न उठाएर त्यति साथीहरूको हस्ताक्षर आयो, त्यति प्रतिनिधिको आयो भने त महाधिवेशन पनि बोलाइदिन्छु र मेरो पद पनि कसलाई मैले जिम्मा लाउनु पर्ने लगाइदिन्छु। त्यसमा मलाई चाहिँ कुनै आपत्ति छैन र त्यसको प्रक्रिया छ। अब कसैको व्यक्तिगत चाहनाले मैले पद छोडेर हिँड्ने कुरा पनि भएन, फेरि मैले छोडौँ भन्दा अरूले पनि मान्नु पर्यो। त्यस कारणले त्यसमा त म खासै कुनै चिन्ता राख्दिनँ, त्यसमा चासो पनि राख्दिनँ।
जेनजीका प्रतिनिधिहरूसँग तपाईँहरूले सल्लाह सुझाव दिइरहनु भएको छैन? उहाँहरू दर्जनभन्दा बढी विभिन्न किताकाट, विभिन्न मागसहित आउनु भएको छ होइन? जेनजीहरूलाई सम्पर्क गरेर जेनजीहरूलाई सल्लाह सुझाव दिने यताउति गर्ने काम तपाईँहरूले गर्नुभएको छैन?
जेनजी आफै चाहिँ नि एउटा उमेर समूह मात्रै हो, तर असङ्गठित समूह हो भन्ने कुरा अहिले प्रष्टै भइसक्यो। अब समूह समूहमा त धेरैसँग मेरो कुराकानी भइराखेकै छ। अहिले तपाईँहरूको माध्यमबाट बरु मैले के सुझाव दिन चाहन्छु भने जेनजीहरूले जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा उठाइराख्नु भएको छ प्रमुख मुद्दाको रूपमा, नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो पहिलो पार्टी हो जसले आफ्नो घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय उठायो। हामीले 14 सिट प्राप्त गऱ्यौँ त्यही मुद्दा बोकेर प्रतिनिधि सभामा, प्रदेश सभामा 28 सिट प्राप्त गऱ्यौँ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कस्तो हुन्छ? हामीले देशमा त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा पनि त हामीले सुनिरहेका छौँ नि, किनभने माओवादीले त सबभन्दा पहिले यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा त माओवादीले उठाएको, तर माओवादीले के भन्यो भने राष्ट्रपति भन्यो। राष्ट्रपति हुँदैन, प्रधानमन्त्री हुनुपर्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ भनेर हामीले किन भन्यौँ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको चाहिँ त्यो अल्टिमेट पावर भयो, सरकार प्रमुख पनि हो र राष्ट्र प्रमुख पनि हो। एउटै व्यक्ति सरकार प्रमुख र राष्ट्र प्रमुख हुँदाखेरि नेपाल जस्तो भूराजनीतिक संवेदनशीलताको बीच रहेको देशको लागि खतरनाक हुन सक्छ, किनभने त्यो मानिस निरङ्कुश बन्न सक्ने पनि छ, खतरा रहन्छ भने भोलि देशी विदेशी शक्तिहरूको दबाव र प्रभावमा आएर राष्ट्रहित विपरीतको निर्णय गरेर जाने र राष्ट्र नै गुम्न सक्ने खतराहरू पनि रहन सक्छ। त्यो विश्व परिवेशमा पनि हामीले देखेका छौँ, कैयौँ उदाहरणहरू छन्। त्यसकारण नेपालको सन्दर्भमा स्थायी सरकारको लागि यो 6 महिनामा फेरिने, 9 महिनामा फेरिने, वर्ष दिनमा फेरिने अथवा 35 वर्षमा 30वटा सरकार चाहिँ नि बिहोर्नुपर्ने जुन परिस्थिति हामीले देख्यौँ त्यो नरहोस् र स्थिर सरकार रहोस् भन्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देशमा हुनुपर्यो। देश एउटा निर्वाचन क्षेत्र हुनुपर्यो, देशभरका जनताले आफ्नो प्रधानमन्त्री चुन्न पाउनु पर्यो, तर अभिभावकीय संस्थाको रूपमा राजा रहनु पर्यो कि भोलि कुनै प्रकारको सन्धि सम्झौताहरू हुँदाखेरि त्यो अनुमोदनको लागि राजाकोमा जान्छ कि प्रधानमन्त्रीले कुनै पनि प्रकारको गलत सन्धि सम्झौताहरू गर्न नसकोस् र प्रत्यक्ष निर्वाचित भएको जनताको बहुमत प्राप्त गरेको दम्बमा ऊ निरङ्कुश पनि हुन नसकोस्, किनभने राष्ट्र प्रमुख चाहिँ राजा हुने बित्तिकै त सेनाको परमाधिपति त राष्ट्र प्रमुख हुन्छ। त्यस कारणले निरङ्कुश हुने मान्छे त उसले सेनाको बलमा हो,